यहाँ छ साथीहरू मैना बसेको। पानी सिमसिम परेको छ, त्यो पातको ओत पनि बस्दो रहेछ मैना।
हेलो साथीहरू, आज हाम्रो दिउँसोको खानामा
हेलो, खाजामा
टुपेम छ है। दुईजना हामी श्रीमान श्रीमतीको अनि टुपेम अनि अन्डा फ्राई अनि मनतातो पानी साथमा छ है। अरू भनिदिनुहुन्छ कि खाइहाल्नु,
ल है साथीहरू, सेलाउँछ,
जाडो छ क्या आज, पानी परिरहेको छ त्यही भएर। यसो हेरेको टुपेम रहेछ अनि टुपेम बनाएर खाउँ भनेर खाउँ है त।
खायौँ है त।
चेस।
रोसी खोलातिर फेरि बाढी आएको
खै
देखाउँदै थियो त त्यहाँ। यो अस्ति नैको हो,
हो नि,
शुक्रबार परेको पानी भन्दै त्यो बनाएर हालिदिएको थियो त।
कहाँ त्यत्रो आउँछ
यो त पोहोरकै होला। टुपेममा परेको प्लेट, प्लेट दुईवटा प्लेट छ, दुईवटा बुटुको। हामीले टुपेम खाएको।
मैनाको आवाज साथीहरू, मैना।
पिरो खाना खाने पिरो बाजे
घर चाहिँ तपाईँहरूले हाम्रो भिडियोमा विभिन्न खाले चराचुरुङ्गीको आवाजहरू सुनिराख्नु भएको छ। यो नेचुरल हो
बनाएको होइन।
है साथीहरू, किनभने बोट बिरुवाहरू विभिन्न खाले बोट बिरुवाहरू लगाएको छु मैले, अनि त्यो फलेको बेलामा खाना आउँछ। अहिले चाहिँ मैना कराउँदैछ,
जाँदैन।
पानी फेरि पर्न थाल्यो साथीहरू, बिस्तारै बिस्तारै लेखमा जस्तो सिमसिम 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 पानी पर्दैछ।
कुन दिन हावा हुँदा र चट्याङ लागेपछि अनि सातो पुत्लो खाइदिन्छ। झन् झन् नहोस् यस्तै होस्, जहिले पनि छात्राक छुत्रुक गर्ने नै होस्। केरा अरे भोटकुट लडाइराखेको देखायो, त्यो पोहोरतिरकै हो कि।
पोहोर परारतिर पर्यो। अहिले कहाँ छ केरा रोसी खोलामा? छैन, सबै बगरै बगर।
काभ्रे भन्ज्याङ लाग्छ
झमझम झमझम पानी पर्यो असारको रात, पारी पाखा बज्न थाले मकैको पात भने जस्तै झमझम पानी परिरहेछ। अब मकैको पात त अब मकै भएतिर बज्दै होला, हाम्रोमा चाहिँ अन्य बोट बिरुवाहरूको पात बजिरहेछ साथीहरू। ल, हामीलाई धेरै टाढा टाढाबाट हेर्नुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई स्वस्थ रहन आग्रह गर्दछु। स्वस्थ रहनुहोला। स्वस्थ रहियो भने धेरै कुराहरू देख्न पाइन्छ, भोग्न पाइन्छ भन्नुहुन्थ्यो पुर्खाहरूले। अनि हामीलाई माया गरिदिनु भएर हामीलाई यहाँसम्म ल्याइ पुर्याइदिनु हुने तपाईँ दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ है। हामी करिब करिब 5,500 6,000 सब्सक्राइबर्सहरू हुनुभएको छ
हाम्रो लागि।
हाम्रो मैना साथीहरू, मैना चरी।
ल साथीहरू, लोकल कुखुराको झोल मासु पाक्यो, झोल मासु पाक्यो यहाँ। अनि यहाँ चाहिँ मेरो उसिना चामलको भात पाक्दैछ साथीहरू। ए उसिना चामलको भात पाक्दैछ। अरूको लागि चाहिँ यहाँ छ भात। ए ल अब रेडी भयो खानेकुरा खाने।